नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हिजोको कथा प्रसङ्गमा हामीले विकुण्डल नाम गरेको वैश्य जो आफ्ना दाजु चाहिँ नरक गएर ऊ चाहिँ स्वर्ग जाँदै थियो, यसरी जाँदाखेरि बाटामा यमराजका दूतहरूसँग म चाहिँ कसरी स्वर्गमा गएँ भनेर सोध्दै थियो र यिनै कथा प्रसङ्गहरू हामीले सातौँ अध्यायमा श्रवण गरेका थियौँ। आज आठौँ अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म तारा प्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै अवश्यमेव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र हजुरहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। अनि यसैगरी यस श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने धर्म संस्कार र संस्कृति सम्बन्धीका नयाँ नयाँ भिडियोहरूको लागि अवश्यमेव सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन आज यी आठौँ अध्यायका कथा प्रसङ्गहरू श्रवण गरौँ। यस्ता तरिकाले जब यो विकुण्डलले प्रश्न गर्न लाग्यो तब धर्मराजका दूतले भन्दै हुनुहुन्थ्यो कि सस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षित अभयं येन भूतेभ्यो दत्तमत्र विशाम्बरः। हे वैश्य श्रेष्ठ, यस संसारमा जसले प्राणी मात्रलाई अभयदान दिन्छ उसले सबै तीर्थहरूमा स्नान गरेको र सबै यज्ञहरूमा दीक्षित भए बराबरको फल प्राप्त गर्दछ। जो यस संसारमा आफ्नो आफ्नो शास्त्रोक्त नछ्यास मिसिएका वर्णधर्महरू पालन गर्दछन् तिनीहरू यमलोक जाँदैनन्। ब्रह्मचारी, सद्गृहस्थ, वानप्रस्थ तथा यति यानि कि सन्यासी यी सबै आफ्ना धर्ममा जो रहन्छन् तिनले स्वर्गलोकमा निवास गर्दछन्। जो जितेन्द्रिय मनुष्यहरू वर्णाश्रम धर्महरूलाई यथोक्त रीतिले पालन गर्दछन् ती सबै अविनाशी ब्रह्मलोकमा जाने गर्दछन्। जो जन इष्टपूर्तमा लागिरहेका हुन्छन् र पञ्चयज्ञमा रत हुन्छन् अनि जो जन सधैँ दयालु रहन्छन् तिनले यमलोक देख्दैनन्। जो ब्राह्मण इन्द्रियका विषयहरूबाट अलग रहेर वेदका वाणीको वर्णन गर्दछन्, जो ब्रह्म तेजले शक्तिशाली हुन्छन्, जो सधैँ अग्निहोत्र गर्नमा निरत हुन्छन्, ती ब्राह्मणहरू मात्र स्वर्ग जाने गर्दछन्। जो सुरवीरहरू शत्रुहरूद्वारा घेरिँदा पनि माफी माग्दैनन् र जो जन लड्दा लड्दै लडाइँमा नै मरेका हुन्छन् तिनीहरू सूर्यलोक टपेर परलोकमा जाने गर्दछन्। जो जन असह्य स्त्री अनि ब्राह्मणहरूको लागि र शरणागतहरूको लागि पालन अथवा रक्षा गर्नमा आफ्नो प्राण परित्याग गर्दछन् त्यस्ता मनुष्यहरू सधैँभरि स्वर्गमा आनन्द लिने गर्दछन्। जो जन सधैँ लुतो, लङ्गडो, यसैगरी अन्धो, बालक, वृद्धको अनि रोगी, अनाथ, टुहुरा आदि दरिद्रीहरूको पालन पोषण गर्दछन् ती जन स्वर्गलोकबाट कहिले पनि पतन हुँदैनन् भनेर भनिएको छ। जो मनुष्यहरू भासमा भासिएकी गाई तथा रोगी ब्राह्मणलाई देखेपछि तिनको उद्धार गर्दछन् तिनीहरूले त झन् अश्वमेध यज्ञ गरेको बराबर फल प्राप्त गर्दछन् र सोही बराबरको लोकलाई प्राप्त गर्ने गर्दछन्। गर्तमात्रं चये चक्रुर यत्र गौर वितृषि भवेत् यमलोकमदृष्ट्वैव ते यान्ति स्वर्गतिं नराः। जो जन सधैँ गाईलाई ग्रास दिन्छन् र गाईको सेवा गर्दछन्, जो गाईको पिठ्यौमा चढ्दैनन् ती सबै स्वर्गलोक जाने हुन्छन् र जहाँ गाई पानी पिउँछिन् त्यहाँ जो जनले पानी जम्ने राम्रो खाल्डो बनाइदिन्छ ती जनहरू यमलोक नदेखिकनै स्वर्गलोक जाने गर्दछन्। वापी, यसैगरी कुवा, पोखरी आदिको निर्माण गर्नेको धर्मको लेखा लाएर साध्यै छैन, त्यति धेरै उनीहरूको धर्म हुने गर्दछ। किनकि तिनमा जलचर नभ स्थलचरहरू सधैँ इच्छापूर्वक पानी पिउन पाउँछन्। ती वापी, कूप, तगाड आदिमा जति जति मनुष्यहरू इच्छापूर्वक पानी पिउँछन् त्यति त्यति नै ती कूप आदि बनाउनेहरूको धर्मको बढोत्तरी र स्वर्गको प्राप्ति हुने गर्दछ।
प्राणीहरूको जीवन प्राण नै पानी हो। प्राण पानीमा रहेको हुन्छ र त्यसकारण त्यस्तो पौशाला जसले बनाउँदछ ती सबै सधैँभरिको लागि स्वर्गलोक आदि जाने गर्दछन्। पिपलको एक, पिचुमन्द निमको एक, यसैगरी बरको रुख एक, तित्रीको 10, कपित्थ यानि कि कैतको, बेलको, अमलाको 3 3 र आँपको 5 वृक्ष रोप्ने मनुष्यले नरकको दर्शन गर्नु पर्दैन भनेर भनिएको छ। पाठेघरमा रोपेका 10वटा कुपुत्रभन्दा भुइँमा रोपेका 5वटा सुवृक्ष सधैँभरि असल हुने गर्दछन्, किनकि ती वृक्ष पातले, फुलले, फलले, मूलले आफ्ना पितृहरूलाई तृप्त गर्ने गर्दछन्। न तत्करोत्यग्निहोत्रं सुहुतं योषितः सुत यत्करोति घनच्छाय पादप पथिरोपितः। श्रीमती छोराछोरी असल तरहले हवन गरिएको अग्निहोत्रले त्यो काम गर्दैनन् जो बाटामा रोपिदिएको घना छायादार वृक्षले गर्दछ। जसले बाटामा घना छायादार वृक्ष रोप्दछ त्यसका प्रभावले त्यो सदा सुखपूर्वक बस्दछ, सधैँ दान गर्दछ र उसले सधैँ यज्ञ आदि गर्दछ। बाटामा रोपिएका छायादार फलेका फुलेका रुखहरूलाई जो जनहरूले काट्दछन् ती मूढ यानि कि मूर्खहरू चिरकालसम्म नरकमा रहन्छन्। झाङका झाङ तुलसीको वन रोप्नाले पनि यमराजको दर्शन हुँदैन, किनकि तुलसीको वन सबै पापलाई नाश गर्ने र चिताएको पुर्याउने यस्तो पुण्य दिने हुने गर्दछ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू कहिले पनि जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी आदि रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल छन् त्यति हजार वर्षसम्म स्वर्गमा जाने गर्दछन् अथवा बस्ने गर्दछन्। तुलसीको बासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन यानि कि वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसी वनको स्पर्श यी तिनैको पुण्यलाई चाहिँ बराबर मानिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, यसैगरी सिच्नाले, दर्शन गर्नाले मनुष्यहरूको मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछ अर्थात् विनाश गर्दछ। हे वैश्य, प्रत्येक पक्षमा आउने द्वादशी तिथिमा ब्रह्मादि देवताहरू पनि तुलसी वनको पूजा गर्दछन्। मणि, सुन, पद्मराग मणि अनि मोतीको दानले तुलसीका पातमा पूजाको षोडशांश पनि पुण्यकाल प्राप्त गर्न सक्दैन भनेर भनिएको छ। आँपका 1000 रुख रोप्नाले, पिपलका 100 रुख रोप्नाले जो फल प्राप्त हुन्छ त्यो फल निश्चय नै एउटै पनि तुलसीको बोट रोप्नाले प्राप्त हुने गर्दछ। विष्णुको पूजामा लागि परेको जो जन तुलसी आदि रोप्दछन् त्यो जन चाहिँ 11,000 युगसम्म चाहिँ स्वर्गमा रमाइरहन्छ भनेर भनिएको छ। जो जन तुलसीका मञ्जरीहरूले नारायणको यानि कि हरिको, भगवान श्री हरिको पूजा गर्दछ त्यो जन मुक्त हुन्छ, उसले फेरि गर्भवास गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू, त्यस्तै गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै तुलसीको पात्रमा अथवा पत्रमा बसेका हुन्छन्। जो मनुष्य तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजन गर्दछ ती जहाँ भगवान चतुर्बाहु विष्णु बस्नुहुन्छ प्रसन्नतापूर्वक त्यहीँ बस्ने गर्दछन्। जो मनुष्य चाहिँ एकपल्ट वा दुईपल्ट अथवा तीनपल्ट रेवाबाट प्रकट भएको शिवलिङ्गमा भूतनाथ शङ्करको पूजन गर्दछ अथवा स्फटिक मणिद्वारा निर्मित कुनै पनि शिवलिङ्गमा वा रत्न निर्मित शिवलिङ्गमा अथवा पृथ्वीमा स्वयं प्रादुर्भाव पार्थिव लिङ्गमा वा तीर्थहरूमा, पहाडहरूमा, वनहरूमा कहीँ पनि स्थापना गरिएको शिवलिङ्गमा ओम नमः शिवाय यो मन्त्रद्वारा चाहिँ पूजा गर्दछ अथवा ती शिवलिङ्ग छेउमा बसेर ओम नमः शिवाय यो मन्त्र आदि जप्दछन् भने ती मनुष्यहरूले यमलोकको कथा पनि सुन्नु पर्दैन, सपनामा पनि सुन्नु पर्दैन भनेर भनिएको छ। शिवजीमा तल्लीन रहने शिवभक्तहरू शिवपूजाका प्रभावले जबसम्म 14 इन्द्र स्वर्गमा शासन गर्दछन् तबसम्म मनुष्यहरू शिवलोकमा आनन्द लिइरहन्छन्। जो मनुष्य चाहिँ कुनै पनि प्रसङ्गले वा अज्ञानले वा दम्भ पाखण्डताले अथवा लोभले जो महादेवको पूजन गर्दछ त्यस्ता जनले पनि यमराजको दर्शन गर्नु पर्दैन। जुनसुकै इच्छा भए तापनि एकचोटि यदि शिवजीको पूजन गरिएको छ भने यमराजको दर्शन आदि गर्नु पर्दैन भनेर भनिएको छ। सारा पापहरूलाई सखा पार्ने, अखिल ऐश्वर्य दिने शिवजीको पूजा जस्तो अन्य कुनै पुण्यदायक कर्म तिनै लोकमा छैन। जो मनुष्य महादेवजीको भक्ति गर्दछ तर विष्णुको निन्दा गर्दछ भने त्यस्ता जनको चाहिँ तुरुन्तै नरकपात हुन्छ भनेर भनिएको छ। द्रव्य, अन्न, फल वा कुनै पनि शिव सर्वस्व कहिले पनि नहडप्नु भनेर भनिएको छ। उहाँको जल प्रसाद ननाग्नु, ती सबै वस्तुहरू जलाशयमा सेलाइदिनु पर्दछ। जो मनुष्य अज्ञानले वा लोभले झिँगाको गेडो जति मात्र पनि शिवस्थ हडप्दछ भने त्यो जन कल्पवर्ष पर्यन्त नरकको दुःख भोग्ने गर्दछ। तृणै काष्ठैश्च पाषाणैर् ये कुर्वन्ति शिवालयं मोदन्ते सरुद्रेण ते नरा शिवसन्निधौ। कुशले अथवा काठले वा ढुङ्गाले जो शिवालय बनाउँदछन् ती जनहरू महादेवका साथ शिवजीका नजिकमा आनन्दपूर्वक निवास गर्ने गर्दछन्। र जो मनुष्य ब्रह्मा, विष्णु, महादेवको मन्दिर आदि बनाउँदछ अथवा मठ बनाउँदछन् ती धेरै कालसम्म तिथि लोकमा निवास गर्ने गर्दछन्। जो मनुष्यले चाहिँ धर्मशाला, मठ, यसै गरी गौशाला, बाटा बाटामा पानी, सन्यासीहरूका लागि वासस्थान वा दुखीहरूका लागि कुटीर, विशाल ब्रह्मशाला अर्थात् पुराण गृह अथवा ब्राह्मणहरूका लागि निवास स्थान बनाउँदछन् भने त्यस्ता मनुष्यहरू इन्द्रलोकमा जाने गर्दछन्। त्यस्ता स्थानहरूको जीर्णोद्धार गर्नाले चाहिँ उनीहरूले त्यसको दुई गुणा फल प्राप्त गर्दछन्। जसले ती स्थानहरूलाई भङ्ग गर्दछ अथवा नाश गर्दछ भने उनीहरू चाहिँ नरक जाने गर्दछन् भनेर भनेको छ। जो व्यक्ति चाहिँ मठको लोभले मोहित भएर देवता, ब्राह्मण, सन्यासीहरूको मठको अधिकारी बन्दछ त्यस्तो जनलाई सबै धर्महरूबाट बहिष्कार गरिन्छ अथवा उसका सबै धर्महरू चाहिँ नाश भएर जाने गर्दछन् भनेर भनिएको छ। जो जन चाहिँ अन्य मठको पत्र, पुष्प, फल, पानी, धन, अन्न आदि खान्छ उसले 21वटा घोर नरकमा चाहिँ कष्ट भोग्नु पर्दछ। अनि जुन मनुष्यहरू छन् उनीहरूले आफ्ना छोरा नाति बन्धु बान्धवहरूलाई नरक पठाउन चाहन्छन्, उसले त्यसलाई देवता, गौशाला, ब्राह्मणहरूको मालिक बनाइदिनु पर्दछ। मठाधिकारीहरूको अन्न खानु हुँदैन भनेर भनिएको छ। यदि खाइयो भने उसले चान्द्रायण आदि व्रत गर्नुपर्दछ। मठाधीशलाई छोयो भने सचैले स्नान गर्नुपर्दछ। जो जन सूर्य मन्दिरको, देवी मन्दिरको, विष्णु मन्दिरको, यसै गरी शिव मन्दिर अनि गणेश मन्दिर आदिको द्रव्य हडप गर्दछ अथवा त्यो आफ्नो बसमा गर्दछ अथवा लिएर जान्छ भने उनीहरू पनि नरक जाने गर्दछन्। र ब्रह्मा, विष्णु, महेशको पूजा गर्नका लागि पुष्पवाटिका जसले लगाउँदछन् भने उनीहरू चाहिँ धन्य मनुष्यहरू सधैँ देवलोकमा बस्दछन्। जो जन सधैँ पितृहरू, देवताहरू, अतिथिहरूलाई प्रसन्न राख्दछन् त्यस्ता मनुष्यहरू चाहिँ ब्रह्माको उत्तम लोकलाई प्राप्त गर्दछन् भनेर भनिएको छ। मूर्ख होस् अथवा पण्डित होस् अथवा वैदिकै किन नहोस् अथवा पतित नै किन नहोस्, जो मध्याह्नमा आउँछ त्यो अतिथि ब्रह्मतुल्य नै हुन्छ भनेर भनिएको छ। बाटोमा थाकेको पाहुनालाई चाहिँ जसले अन्न खुवाउँछन् वा अरू तिर्खाएकाहरूलाई पनि पानी पिलाउँछन् ती जनहरू स्वर्गमा धेरै समयसम्म बस्ने गर्दछन्। पहिले कहिले नदेखिएका, भोकले आतुर भएका, खानाका इच्छाले घरमा आएका अतिथि जसका घरमा तृप्त हुन्छन् ती गृहपतिहरू चाहिँ सधैँभरि ब्रह्मलोकमा बस्ने गर्दछन्। अतिथिर्विमुखो यस्य सत्सङ्गेत् गृहमागत मध्याह्ने वैश्यसायं वा सप्रयाति यमालयम। हे वैश्य, मध्याह्नमा वा साँझमा जसको घरमा आएका अतिथि विमुख यानि कि निराश भएर जान्छन् त्यो घरको मालिक निश्चय पनि नरकमा जाने गर्दछ भनेर भनिएको छ। जुन गृहस्थीको घरमा आएको अतिथि छैन छैन भन्ने वचन सुनेर निराश भई फर्कन्छ भने उस गृहस्थीले जन्मदेखि सञ्चय गरेको सबै पुण्य चाहिँ त्यो अतिथिले लिएर जान्छ अथवा उसको चाहिँ सबै नाश हुने गर्दछ। अतिथि सम्मान बन्धु अरू कोही पनि हुँदैन।
अतिथि समान धन हुँदैन, अतिथि समान धर्म आदि पनि हुँदैन, अनि यसै गरी अतिथि समान हितकारी अर्को कोही हुँदैन। अतिथि सेवाको प्रभावले नै कैयौँ राजाहरू तथा मुनिहरू ब्रह्मलोकमा गएका छन्, जो अझसम्म पनि पतन भएका छैनन् अथवा ब्रह्मलोकबाट अहिलेसम्म पनि फर्केर आएका छैनन्। जुन गृहस्थीले चाहिँ जीवनमा प्रसन्नतापूर्वक अथवा मन नभई नभइकन पनि श्रद्धापूर्वक वा कुनै कारणले अतिथिलाई भोजन गराएको छ भने उसले अवश्य यमराजलाई देख्ने छैन। अन्नदान गर्ने व्यक्ति स्वर्गमा देदीप्यमान विमानहरूमा बसेर अमृतपान गर्दछ। त्यस्तो जन पुण्य सकिएर स्वर्गबाट च्युत भएपछि उत्तर कुरुमा जन्म लिने गर्दछ भनेर भनिएको छ। र त्यसपछिको जन्ममा त्यो धर्मात्मा व्यक्ति भारतवर्षमा राजा हुन्छ, अन्नदान गर्ने व्यक्ति हुन्छ, दीर्घायु हुन्छ र प्रशस्त सुख सम्पत्ति आदि प्राप्त गर्ने गर्दछ। सारा प्राणीहरूको प्राण अन्नमा नै रहेको हुन्छ र त्यसै कारणले अन्नदाता नै प्राणदाता हो भनेर विद्वानहरूले भन्नुभएको छ। स्वर्गबाट खस्न लागेका ती केसरी ध्वज राजालाई दयापूर्वक वैवस्वत भगवानले भन्नुभयो, हे राजन, कर्मभूमिमा जान लागेका तिमी यदि फेरि स्वर्ग फर्कन चाहन्छौ भने त्यहाँ गएर अन्नदान गर, अन्नदान गर, खुब अन्न चाहिँ बाँड्ने गर। यो कुरा साक्षात् धर्मराजकै मुखबाट मैले पनि सुनेको हुँ, यमराजका दूतले भन्दैछन्। यसै कारणले अन्नदानको बराबर दान अर्को छैन भनेर भनिएको छ। ग्रीष्ममा पानी दान गर्ने, हेमन्त यानि कि हिउँदमा आगो दान गर्ने अनि सधैँभरि अन्नदान गर्ने व्यक्ति कहिले नरकको यातना भोग्नु पर्दैन। जानेर वा नजानेर गरिएका साना वा ठुला पापहरू पखाल्नका लागि 6-6 महिनामा जो प्रायश्चित गर्ने गर्दछ त्यस्तो मनुष्य निष्पाप हुन्छ र उसले यमराजलाई देख्नु पर्दैन। जो जन वाणी, मन, शरीर, कर्मले गरिएका पापहरूको प्रायश्चित गर्दछ त्यस्तो जन देवता गन्धर्वले शोभिएका कल्याणकारी लोकहरू प्राप्त गर्ने गर्दछ। जो ब्राह्मणहरू वेदमाता गायत्रीकन प्रतिदिन जप्दछन् अथवा अरू नै कुनै वैदिक मन्त्रको जप आदि गर्दछन् त्यस्ता ब्राह्मणहरू कुनै पनि पाप आदिले लिपिँदैनन्। वेदको अभ्यासमा लागि परेका सधैँ बिहान बेलुकै अग्निमा जो ब्राह्मणहरू हवन आदि गर्दछन् ती ब्राह्मणहरू चाहिँ अक्षय गतिलाई चाहिँ प्राप्त गर्ने गर्दछन्। जो मनुष्य नित्य नै व्रतको आचरण गर्छ अर्थात् हविष्य मात्र खाने गर्दछ र सधैँ तीर्थहरूको सेवा गर्छ, जो इन्द्रिय दमनपूर्वक जितेन्द्रिय भएर साँचो बोल्ने गर्छ, उसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन। नारकीय दुःखलाई सम्झेर विचारेर अर्काको अन्नमा हुने अभिरुचि त्यागिदिनु पर्दछ। किनकि जो जन जसको अन्न खान्छ त्यसको पाप पनि उसले खाने गर्दछ। जो जन सधैँ प्रात समयमा स्नान आदि गर्दछ उसले यमयातना आदि भोग्नु पर्दैन। प्रातः स्नान गर्नाले बडा बडा पाप गर्ने मनुष्यहरू पनि पवित्र हुन्छन्। प्रातःकालको स्नान बाह्य र आन्तरिक सबै प्रकारको पाप रूपी मल जति पनि छ त्यो सबैलाई अपहरण गर्दछ। प्रातः स्नानले निष्पाप मनुष्य कहिले पनि नरक जाँदैन। त्यस्तै जो मनुष्य नुहाउँदै ननुहाइकन खाने गर्दछ त्यो मनुष्य सधैँ मल बिष्टा आदि खाए बराबरको हुन्छ त्यो मनुष्यले खाएका अन्नहरू। र जो मनुष्य स्नान नगर्नाको कारणले अपवित्र रहन्छ उसका पितृदेवताहरू निराश हुने गर्दछन्। किनभने जो मनुष्य नुहाउँदैन त्यो पापी हो र ननुहाउने मनुष्य सदा अशुद्ध रहन्छ। ननुहाउने मनुष्य नरक भोगिसकेपछि निज जातिहरूमा चाहिँ जन्मने गर्दछ। अनि फेरि पनि जो मनुष्य माघ महिनाका पर्वमा दिनै पछि नुहाउँछन् त्यस्तै स्नानका प्रभावले त्यसको दुर्गति भाग्छ र तिनीहरू निज जातिमा जन्मदैनन्। त्यस्तै त्यसका खराब सपना र दुष्ट चिन्ता पनि सधैँका लागि निष्फल हुने गर्दछ। हे वैश्यवर, अगाडि धर्मराजका दूतले भन्न लाग्नुहुन्छ कि माघको प्रातः स्नानले अति शुद्ध भएका मनुष्यहरूले तिल, तिलपात्र र तिलका लड्डु विधिपूर्वक दान गर्नाले कहिले पनि यमराजको भूमिमा जानु पर्दैन। त्यस्तै भूमि, सुन, गाई, सोह्र महादान गर्ने मनुष्यहरू पनि हे विकुण्डल यस लोकमा पनि कङ्गालको कुलमा जन्मदैनन्। जो मनुष्य सत्यवादी, सदा मौनी छ वा अलिअलि मात्र बोल्छ, जो क्रोध नगर्ने, क्षमा गर्ने, धेरै नबोल्ने, अर्काको निन्दा नगर्ने, सधैँ कुशलतापूर्वक काम गर्ने, सधैँ प्राणी मात्रामा दया राख्ने, अर्काको धर्मको रक्षा गर्ने, अरूको गुण बखान गर्ने, जो जन मनले पनि अर्काको धन तिल बराबर एक रत्ती नहेर्ने, त्यस्तो जनले कहिले पनि नरकको यातना देख्नु पर्दैन। जो मनुष्य अर्काको निन्दा गर्दछ, जो पापचारी छ, जो सधैँ पाप कर्ममा मात्रै रुचि राख्दछ, त्यस्तो जन प्रलय भएर अर्को सृष्टि नभएसम्म घोर नरकमा कष्ट भोगिरहन्छ। जो मानिस चाहिँ रुखो, टर्रो, कठोर बाणी बोल्दछ, त्यस्तोलाई नरकबाट जन्मन आएको भन्ने ठान्नु पर्दछ। त्यस्ता जन फेरि दुर्गतिमा नै प्राप्त हुन्छन्, कुनै पनि यसमा सन्देह रहेको छैन। जो मनुष्य अरूले गरेको उपकार मान्दैन, त्यस्तो कृतज्ञको तीर्थयात्रा र कठोर तपस्याले पनि उद्धार हुन सक्दैन भनेर भनिएको छ। त्यस्तो मनुष्यले धेरै कालसम्म नरकमा घोर यातना सहन्छ। पृथ्वीमा जो जो तीर्थहरू छन् तिनीहरूमा जो मनुष्य नुहाउँछन् अनि जितेन्द्रिय भएर नियमित भोजन गर्दछन्, त्यो मनुष्य यमलोक जानु पर्दैन। मनुष्यले कुनै पनि तीर्थमा पाप कर्म गर्नु हुँदैन। तीर्थमा तीर्थ्याईको जीविकोपार्जन पनि त्यागिदिनु पर्दछ। जो नराधम मानिस गङ्गाजीलाई अरू तीर्थ जस्तै हो भन्छ, त्यो नराधम अत्यन्त भयङ्कर रौरव नरकमा जाकिन्छ। तीर्थमा दान लिने काम त्यागिदिनु पर्दछ अनि धर्म बेच्ने काम पनि छोडिदिनु पर्दछ, किनकि तीर्थहरूमा गरिएको पाप मुस्किलले छुट्छ र तीर्थमा लिएको दानको पाप पनि मुस्किलले टुट्दछ। तीर्थहरूमा गरेका सबै पापहरू बडो कठिनले छुट्दछन्। तीर्थमा पाप गर्ने अवश्य नै नरक जाने गर्दछ। एकैपल्ट पनि गङ्गामा नुहाएर गङ्गाको पानीले पवित्र भएको मनुष्य धेरै थुप्राका थुप्रा पाप गरेको भए पनि नरक जाँदैन। व्रत, दान, तपस्या, यज्ञ र अरू अरू पनि पवित्र कर्महरू गङ्गाजलको एक थोपाले गरिएको अभिषेकको समानता गर्न सक्दैन भन्ने कुरो शास्त्रहरूमा भनिएको छ। यो गङ्गाजल धर्मको धन हो, यसै गरी धर्मको बीज हो। यसको उत्पत्ति पनि श्री वैकुण्ठवासी विष्णु भगवानको चरण कमलबाट भएको। घृतं मूर्ध्नि महेशेनं यद्गाङ्गममलं जलं यद् ब्रह्मैव न सन्देहो निर्गुणं प्रकृते परमः। गङ्गाको जुन निर्मल जल महादेवले आफ्नो शिरमा धार्नु भएको छ, जुन गङ्गाजल मायिक गुणबाट अलग रहेको छ र प्रकृतिभन्दा पनि परको साक्षात् ब्रह्म नै ठान्नु पर्दछ। यसमा कुनै पनि सन्देह आदि गर्नु हुँदैन मनुष्यले। त्यसकारण यस ब्रह्माण्डको गोलकमा नै पनि उसको समान अरू केही पनि हुन सक्दैन। 100 योजन टाढा बसेको मानिसले गङ्गा भन्ने यस्तो नाम उच्चारण गर्नाले मनुष्यका समस्त पापहरू नष्ट हुने गर्दछन् र उनीहरू नरकमा जाँदैनन् भनेर भनिएको छ। अरू कुनै उपायले पनि नरक दिने काम तुरन्तै भस्मीभूत हुने गर्दछ, जसले गङ्गा आदिको नाम उच्चारण मात्र गर्दछ भनेर भनिएको छ। जसले दान लिन छोडेको छ अथवा लिँदै नलिने भएको छ, त्यस्ता मनुष्यहरूले पनि गङ्गाको जलमा यत्नपूर्वक नुहाउनु पर्दछ। त्यस्तो ब्राह्मण चिरकालसम्म तारारूप भएर स्वर्गमा शोभिन्छ। जो जन भासमा भासिएकी गाईलाई भासबाट उद्धार गर्दछन् अनि जो जन रोगीहरूको रक्षा गर्दछन् अथवा जो जन गाईको गोठमा प्राण त्याग्दछन्, ती जन आकाशमा तारा भएर चम्किरहन्छन् अनि विधिपूर्वक प्राणायाम गर्ने मनुष्यहरूले पनि यमलोक आदि देख्दैनन्। प्रत्येक दिन जो जन 16 प्राणायाम गर्दछ, अत्यन्त दुष्कर्म गर्ने भए पनि त्यस्ता जनका पापहरू नासिएका हुन्छन् र जो जन जुन तपस्या गर्दछ, व्रत नियमहरूको पालना गर्दछ, त्यस्ता मनुष्यहरूको दिनदिनै गरिएका भ्रूण हत्या नै भए पनि प्राणायामले पवित्र पार्ने गर्दछ। 1000 गाई दान गर्दा जो फल मिल्छ, दिनहुँ गरिएका प्राणायामले पनि त्यही फल प्राप्त गर्दछ। जो मनुष्य कुशको टुप्पाले पनि एक महिनासम्म गङ्गाको जल पिउँछ, त्यसको फल 100 वर्षभन्दा पनि धेरै गरिएको प्राणायामको बराबर हुने गर्दछ। जो ठुलै महापातक छ अनि जो साना पापहरू छन्, ती सबै प्राणायामहरूले ती सबै पापहरू चाहिँ एकै क्षणमा भस्मीभूत हुने गर्दछन्। जो सज्जन मनुष्यहरू अरूका स्त्रीहरूलाई आफ्नै आमा समान देख्दछन् अर्थात् ठान्ने गर्दछन्, तिनीहरूको यमलोकमा वास हुँदैन। जो जन चाहिँ मनले पनि अर्काका स्त्रीहरूलाई सम्भोग गर्दैन, त्यस्तो जन दुवै लोकमा श्रेष्ठ ठानिन्छ। मानव उसले नै पृथ्वीलाई जलमाथि धारिराखेको छ। यसकारण मनुष्यहरूले अर्काकी स्त्री भोग्ने काम अथवा चाहना सर्वथा त्यागिदिनु पर्दछ। अर्काकी स्त्रीहरूमा गरिएका गमन जो छ र गमन गर्नेहरूलाई लगेर 21 नरकमा जाग्छन्। जुन मनुष्यहरूको मन अर्काको धनमा लोभी हुँदैन, त्यस्ता मनुष्य देवलोकमा नै जान्छन्। तिनीहरूले नरकको यातना आदि भोग्नु पर्दैन।
जुन कारणले चाहिँ क्रोध उत्पन्न हुन्छ ती कारणहरू उपस्थित हुँदा पनि जो क्रोधी आदि हुँदैन पृथ्वीमा त्यस्तो क्रोधहीन व्यक्तिलाई स्वर्ग जितेको ठान्नु पर्दछ। जो व्यक्ति चाहिँ आफ्ना आमा बुबालाई देवताको जस्तै गरी आराधना गर्दछ अथवा सेवा गर्दछ त्यो व्यक्ति बुढेसकाल आएर मृत्युपछि नरक जाँदैन। अनि जो मनुष्यहरू आफूलाई पढाउने गुरुको पूजा सेवा बाबुको सेवाभन्दा पनि बढी भावले गर्दछ ती मनुष्यहरू ब्रह्माको लोकमा चाहिँ अतिथि तुल्य सत्कार गरिने हुन्छन्। यस मर्त्यलोकमा तिनै स्त्रीहरू धन्य हुन्छन् जो आफ्नो शील स्वभाव आदिको चाहिँ राम्रोसित रक्षा गर्ने गर्दछ। शीलभङ्गले नारीहरूलाई भयङ्कर यमलोक प्राप्त हुने गर्दछ। शीलेन हि परस्वर्ग स्त्रीणां वैश्य न संशय विशुद्ध पाकयज्ञेन निषिद्ध करणेन च। यस कारणले जो स्त्री सधैँ दुष्टात्माको सङ्ग त्यागेर आफ्नो शीलको रक्षा गर्दछ त्यस्ता स्त्रीलाई त्यसै शीलले स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। पवित्र भएर पकाएको नीच जात वा संस्कार नगरिएकोले छोएको अति शुद्ध सात्विक खानाले पनि र निषेध गरिएका काम नगर्नाले नै हे वैश्य स्वर्ग जाने गति बताइएको छ। त्यसको नारकीय गति आदि हुँदैन। जो मनुष्य सत्शास्त्रको निरन्तर मनन आदि गर्दछ, जो मनुष्य चाहिँ वेदको अभ्यासमा लागि परेका छन् र जो जन चाहिँ स्वर्ग जाने गति विधान गरिएका पुराण वा वेदान्त सुनाउँदछन् अथवा स्वयं पठन पाठन आदि गर्दछन्, जो जन स्मृति अर्थात् मनुस्मृति आदि धर्मशास्त्रहरूको व्याख्या गर्दछन् अथवा तिनको उपदेश आदि दिन्छन् र जो जन चाहिँ वेदान्त शास्त्रमा निपुण छन् तिनीहरूले नै यो जगतलाई थामिराखेका छन्। उपरोक्त ती ती ग्रन्थको सुन्ने सुनाउने अभ्यासको महात्म्यले ती सबै ब्राह्मणहरू पाप नासिएका हुन्छन् र मरेपछि अथवा मृत्युपछि ब्रह्माको लोकलाई प्राप्त गर्ने गर्दछन्, जहाँ अज्ञान भन्ने कुरो चाहिँ कहिले हुँदै हुँदैन। जो जन वेद शास्त्रबाट प्राप्त भएको ज्ञान पाएर अरूहरूलाई उपदेश गर्ने गर्दछन्, सांसारिक बन्धनबाट मुक्त गराउने त्यस महात्मालाई स्वयं देवताहरू पनि पूजन गर्ने गर्दछन् भनेर भनिएको छ। यसका साथसाथमा यो आठौँ अध्यायका कथा प्रसङ्गहरू पूर्ण हुन्छन्। अगाडि यमदूतले त्यो विकुण्डल नाम गरेको वैश्यलाई ज्ञान उपदेश दिनुभएका कथा प्रसङ्गहरू हामी नौ अध्यायमा पुनः श्रवण गर्नेछौँ र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। माया हौसला स्वरूप लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म ताराप्रसाद कुइकेल पुनः भोलि नौ अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाका साथमा बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।